अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर मुख्य पूजाको आरम्भ हुने छैठ पर्व भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर समाप्त हुने गरेको छ। विशेष गरी छैठ पर्व मिथिला समुदायले मनाउने गरेको छ भने पछिल्लो समय अन्य समुदायले पनि छैठ पर्वलाई मनाउन थालेको छ। छैठ पर्व आस्था र श्रद्धाको एउटा पर्वको रूपमा विकास हुँदै गएको छ। छैठ पर्व सुनसरीको इटहरीमा बुढी खोलामा करिब 450 घाट निर्माण गरेर यस स्थानमा छैठ पर्व मनाइएको छ। प्रत्येक वर्ष यो घाट निर्माणको सङ्ख्या वृद्धि भइरहेको छ र भक्तालुहरूको र श्रद्धालुहरूको पनि यस ठाउँमा सङ्ख्या वृद्धि हुँदै गएको छ। पहिले सानो सङ्ख्यामा सुरु भएको छैठ पर्वको यति बेला आएर प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ, जसको कारण यस पर्वप्रति मानिसको विश्वास आस्था बढ्दै गएको देखिन्छ। सूर्य देवतालाई अर्घ दिएर आराधना गरिने छैठ पर्वलाई पछिल्लो समय अन्य समुदायले पनि मनाउन थालेपछि यसले भाइचारा पनि कायम गरेको भनेर व्यक्तिहरूले विश्लेषण गर्न थालेका छन्।
जुन यो छैठ पर्वलाई लिएर अहिले विगतका दिनदेखि लिएर अहिले हेर्ने हो भने सरसर्ती एउटा मैथिली मधेसी समुदायले मात्रै मनाउने भन्ने जुन किसिमको एउटा मानसिकता कन्सेप्ट थियो हामी मानव बिचमा, तर त्यो नभएर छैठी माताको चाहिँ व्रत बसेर सबै हामी नेपाली एक भएर अहिले जुन हिसाबको नेपाली हामी नेपाली जति पनि छौँ, नेपाली दाजुभाइ दिदीबहिनीदेखि लिएर मधेसी समुदाय सबै हामी एक नेपाली भएर अहिले यो मनाउनु पर्ने चाड हो। यसमा विशेष चाडले बढी हामीलाई गर्छ भन्ने कुरा एउटा मानसिकता डेभलप भएको कारणले गर्दाखेरि विगतका दिनभन्दा अहिले दिन प्रतिदिन बढ्दै गएको कारणले गर्दाखेरि यो छैठी माताको चाहिँ अति सुन्दरता साथ अति हामीले चाहिँ मनाउनुपर्छ भन्ने एउटा सबै नेपाली महानुभावहरूमा मानसिकता डेभलप भएकोले यो कुरालाई हामीले मनाउनुपर्छ भनेर अहिले यहाँको व्यवस्थापन हेर्दै जाँदाखेरि विगतको व्यवस्थापनभन्दा धेरै राम्रो भएर गएको पनि मैले देखाएको छु।
छैठ पर्वको छठी माताले दिने आशीर्वाद र उनीहरूको व्रतले गर्दा महत्वाकांक्षा पुरा हुने र आफ्नो मनोकांक्षा पनि पुरा हुने विश्वासका साथ पछिल्लो समय अन्य समुदायले पनि निराहार व्रत बस्ने र रातभरि भजन कीर्तन गर्ने र बिहानै उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि यो समाप्त हुने गरेको छ। पछिल्लो समय सुनसरी र मोरङको सीमामा पर्ने बुढी खोलामा निर्माण हुने घाटको सङ्ख्या वृद्धि भएसँगै यहाँको व्यवस्थापन पनि चुस्त दुरुस्त देखिएको छ। भक्तालुहरूलाई सहज ढङ्गबाट आराधना पूजा गर्न सकुन् भन्ने हेतुका साथ राम्रो सुरक्षा व्यवस्थापन सहित यहाँको छैठ पर्व सेवा समितिले घाटको निर्माण गरेको छ। त्यसैगरी पछिल्लो समय प्रदेश 1मै पहिलो पटक सूर्यनारायण देवताको मन्दिरको निर्माण गरेर उद्घाटन समेत गरेको छ। यो मन्दिर निर्माणसँगै यो एउटा नमुना पनि बनेको छ। यो मन्दिरको उद्घाटनसँगै अब दैनिक रूपमा यहाँ सूर्य देवताको पूजा गर्न आउन सक्ने व्यवस्थापन यहाँको समितिले मिलाउँदै गएको यस समितिका अध्यक्ष वासुदेव शाहले हामीलाई जानकारी दिनुभएको छ। छैठ पर्वको महत्त्व र विशेषता दिन प्रतिदिन बढिरहँदा यसप्रतिको आस्था र विश्वास पनि बढ्दै गएको छ। यो समानताको पर्व धनी वा गरिब वा कुनै जाति विशेष नभएर सबैले तालतलैया पोखरीको किनारामा जलाशयमा आएर सूर्य देवताको पूजा गर्ने हुँदा यसको विश्वास र महत्त्व छुट्टै हुँदै गएको छ।